भक्त महानुभावहरू, जय शम्भो, जय श्री राधे। रमा एकादशीको विधि जानकारी र यसको छोटो कथानक लिएर यहाँहरूका बीचमा उपस्थित भएको छु। 2082 सालको कार्तिक कृष्ण पक्षको पावन एकादशी सबैभन्दा पहिला रमा एकादशी हुन्। यी एकादशी कार्तिकको भक्त महानुभावहरू 31 गते शुक्रबारको दिनमा 18 बजेर 18 घडी 10 पला अर्थात् 1 बजेर 21 मिनट जाँदासम्म एकादशी, तदुपरान्त द्वादशी तिथि लाग्दछ। महानुभावहरू, यही तिथिलाई गोवत्स द्वादशी त्यस पछाडि सुरुवात भइजान्छ। अब भक्त महानुभावहरू, यो रमा एकादशीका दिनमा के के गर्ने? नित्य कर्महरू गरिसकेपछि दीप कलश गणेशको पूजन गरेर हातमा जौ तेल कुश लिएर जल लिएर संकल्प गरिकन भगवानको म फलाहार निलाहार अर्थात् कुन प्रकारको इच्छा भोजन हो या कस्तो प्रकारको व्रत गर्छु भन्ने संकल्प लिनुपर्छ। अनि भगवानको पूजन गर्ने, धूप दीप नैवेद्य गर्ने, चन्दन अक्षताद्वारा तेलका अक्षताद्वारा शालग्रामको पूजन गरेर आरती गरेपछि कथानक सुन्ने हाम्रो वैदिक परम्परा हो। मिल्छ भने सकिन्छ भने दिनभरि भजन कीर्तन गर्ने, भागवत आदि पुराणहरू सुन्ने र सबै प्रकारका धार्मिक कर्महरू यो पावन बेलामा गर्न सकिन्छ। भक्त महानुभावहरू, कार्तिक कृष्ण एकादशी रमा अथवा रमा एकादशी कृष्ण एकादशी हुन्। तिहारको भन्दा केवल 4 दिन अघि लक्ष्मी माताको अर्को नामले युक्त भएकी रमा एकादशी हुन्। अब लक्ष्मीको पूजा हुँदैछ। यो कथाको महात्म्य युधिष्ठिर महाराजजीले भगवान कृष्णलाई सोध्नुहुन्छ। एकपटक चन्द्रभागा भन्ने भगवानकी परम भक्त हुन्छन्, उनको उदाहरणसँग जोडिएको यो एकादशीको कथा छ। उनका चन्द्रभागा नाम गरेकी एउटी परम भगवानकी भक्तले उनका बुवा मुचुकुन्द र पति शोभनासँग जोडिएर यस एकादशी रमा एकादशीको कथा बताइन्छ। महानुभावहरू, राजा मुचुकुन्दले शोभनासँग विवाह गरेपछि शोभनाले पनि यस एकादशीको व्रत त सुरु गर्छन्, तर सुस्तरी कमजोर हुँदै गएर राजा शोभनाको एक दिन मृत्यु नै हुन्छ बिचरा है। अब खास कुरा के थियो भने मुचुकुन्द राजाले असाध्यै भगवानको भक्ति र आफ्नो राज्यमा सबैलाई भोकै राख्थे, एकादशीका दिन कसैले खान दिँदैनथे। अब यिनकी छोरीको नाम थियो शोभना। शोभना मुचुकुन्दले आफ्नी छोरी चन्द्रभागालाई शोभना नाम गरेका एकजना राजासँग दिन्छन्। उनी ससुरालीमा आउँदाखेरि त्यो मुचुकुन्द राजाको एकादशीको व्रतको प्रभावले उनले पनि खान पाउनन्, कसैले पनि खान पाउन्न, राज्यभरिकाले खान पाउनन्। हुँदाहुँदै चन्द्रभागाका श्रीमान अर्थात् मुचुकुन्द राजाका ज्वाइँ शोभनाको मृत्यु हुन्छ। पतिको मृत्यु भइसकेपछि उनले वियोग, चन्द्रभागाले वियोगसहित आफ्नो माइतमा बस्छिन् र रमा एकादशीको व्रतको प्रभावले सबै प्रकारका सामग्री धनधान्यले युक्त पनि भएर गए। उतातिर फेरि शोभनाको मन्दराचल पर्वतमा पुनर्जन्म प्राप्त भएको छ। एक दिनको कुरो हो, राजा मुचुकुन्दले राज्यका एक ब्राह्मणलाई तीर्थयात्राका क्रममा घुम्दै जाँदा भुलिएर मन्दराचलमा नै पुग्दछन्। अनि त्यहाँ पुगेपछि उनले राजा शोभनालाई देख्छन्, आफ्नो ज्वाइँलाई अचानक देख्छन्। कसरी मन्दराचल पर्वतमा पुग्नुभयो भनेपछि उनले एकादशीको व्रतको प्रभाव र त्यस दिन भोकै रहेर आफूले प्राण तोड्न परेको, छोड्न परेको समस्या र पुनः मन्दराचलमा भगवानका कृपाले एकादशीमा मृत्यु भएका कारणले मेरो जन्म भएको हो र सबै सामग्रीहरू प्राप्त भएको छ भनेर मुचुकुन्द राजालाई त्यहाँ बताउनुहुन्छ। रमा एकादशीको व्रतको प्रभावले आफूलाई यस्तो स्वर्गीय आनन्द भएको कुरा ब्राह्मणलाई पनि सुनाउनुहुन्छ। त्यसपछि चन्द्रभागाले मन्दराचल पुगेर ती ब्राह्मणलाई आग्रह गर्छिन्। ब्राह्मणले पनि चन्द्रभागालाई मन्दराचल पुर्याएर वामदेव ऋषिका आश्रममा राख्नुहुन्छ। वामदेव ऋषिले चन्द्रभागालाई सबै वृत्तान्त सोध्नुहुन्छ। वेद मन्त्रद्वारा चन्द्रभागालाई अभिषेक गरिदिएर अनि फेरि शोभनासँग विवाह सम्पन्न गराउनुहुन्छ। रमा एकादशीको व्रत र अभिषेकको प्रभावका कारण चन्द्रभागाको शरीर पनि दिव्य तेजले युक्त भएर जान्छ। त्यसपछि चन्द्रभागा आफ्ना प्रिय पति शोभनाका समीपमा पुग्छिन्। रमा एकादशीको प्रभावले अभूतपूर्व मिलन र विवाह भएर पुनः आह्लादित हुँदै त्यो पावन मन्दराचल पर्वतमा यिनीहरू रहन्छन् र त्यही सदा सर्वदा सुख प्राप्त गरेर भगवत धाम उनीहरूले प्राप्त गर्छन्। भक्त महानुभावहरू, यो चन्द्रभागा र शोभनाको कथाका माध्यमबाट हामीले पनि जस्तोसुकै अवस्थामा पनि यो रमा एकादशीको व्रतको प्रभाव सुन्यौँ, व्रत लिन सकियो भने जस्तोसुकै पनि भगवत कृपा हामीलाई प्राप्त हुन्छ र यो लोक र परलोक सुध्रिन्छ। भगवानले हामीलाई त्यो सबै कुरा देख्नुहुन्छ भन्ने जानकारीमूलक यो कथा यहाँहरूलाई निवेदन गरेँ। मुचुकुन्द राजाकी छोरी चन्द्रभागा र उहाँका श्रीमान शोभनाले श्रीमद रमा एकादशीको व्रत लिएर कसरी यिनीहरूले पुनः राज्य प्राप्त गरे, वैभव प्राप्त गरे, कसरी यिनीहरूको पुनर्मिलन भयो, विवाह भयो, यो सबै जानकारी यहाँ बताइयो। महानुभावहरू, यो रमा एकादशीको व्रत आजलाई यहीँ पुरा गर्दछु। फेरि अर्को नयाँ भिडियो लिएर अर्को उपस्थितिमा जानकारी गराउँछु। नमस्कार, जय शम्भो।